नेपाल राष्ट्र बैंकले बैंकहरूलाई गरेको परिपत्र र पूँजीगत लाभकरका कारण यो साता शेयर बजार प्रभावित भएको छ। १,२६३.८४ अङ्कबाट सुरु भएको कारोबार २५.२८ अङ्कले घटेर १,२३८.५६ अङ्कमा नेप्से बन्द भएको छ। यसै बुधबार बैंकर्स संघले केन्द्रीय बैंकले जारी गरेको परिपत्र अनुसार जाने हो भने बैंकहरूको नाफा ३० अर्ब अर्थात् २५ प्रतिशतले गिरावट आउने जनाएपछि शेयर बजारका लगानीकर्ताले बिक्री बढाएका छन्, जसले गर्दा नेप्से दबावमा परेको देखिन्छ। त्यस्तै पूँजीगत लाभकर गणना गर्दा शेयरको आधार दर तय गर्ने विषयमा लगानीकर्ता र सरकारबीच छलफल भए पनि कार्यान्वयनमा आइ नसकेकाले पनि लगानीकर्ताले शेयरको कारोबार बढाएका छैनन्, जसले गर्दा यो साता जम्मा २ अर्ब १९ करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ, जुन गत साताको भन्दा १९ करोडले बढी हो। यो साता लघुवित्त समूहका कम्पनीका शेयरधनीले कमाएका छन्। उच्च नाफा सहितको बैंकहरूको वित्तीय विवरण प्रकाशित हुँदा समेत यो साता शेयर बजारमा कुनै प्रभाव परेन। यद्यपि कृषि विकास बैंकको शेयर कारोबार भने बढेको थियो।